राईको छोरा मुजी बाहुनको जस्तो कुरा गर्छ आटामा। तिम्रो राई हो?
अँ
अनि घन्टा मुजी राई डराएको घन्टा मुजी यहाँ आएर होइन
पछि अँ तपाईँ हो?
उता हेर सुपरभाइजर होइन मुजी।
म चाहिँ चुइगम खान्छु है साथीहरू, ल चुइगम निकालेर खान्छु है। के हो चुइगम पनि निस्किनु मान्दैन मासर यार। Hello, good morning everyone, welcome back to Norman Vlogs. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला। सायद म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला। सो मेरो चाहिँ फर्स्ट राइड चाहिँ अफलाइन थियो, त्यही नै हो, हेर्दै गर्नु होला। र साथी हो, मेरो फर्स्ट राइड चाहिँ अनलाइन राइड चाहिँ नारायण थानबाट उठेको छ। सो नारायण थानसम्म चाहिँ मैले बिहान एकजना भाइलाई अर्जेन्ट परेर म सुतिरहेको मान्छेलाई उठाएर चाहिँ नारायण थान पुऱ्याइदिएको हो। त्यो अफलाइनको चाहिँ तपाईँहरूलाई मैले देखाइनँ। अब चाहिँ मेरो फर्स्ट राइड है त इनड्राइभमा, यो चाहिँ अनलाइनमा आएको छ। यो चाहिँ कति किलोमिटर छ, लगभग लगभग 14 किलोमिटर छ, धेरै टाढाको 276को राइड, मतलब 280 दिन्छ होला सायद। अनि म जाँदैछु प्यासेन्जर पिकअप लोकेसनमा है त साथीहरू, हेर्दै गर्नु होला। हजुरले भन्नुभएको हो, चढ्नुहोस् न है, चढ्नु न है,
हजुर। प्लेट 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 के प्लेट छ? अलि लिन आउँछु।
तलै हो,
हेलो हेलो हेलो, आज त एकदम तयारी छ होला नि? ल जित्नुपर्छ। म पठाउ पनि गर्छु नि, पठाउमा बसेर पठाउ गर्छु म। अच्छा है।
280 रुपियाँ हो।
Good morning sir. धन्यवाद।
हुन्छ, यो चाहिँ अफलाइन सुरुमा एउटा गरेको थिएँ, यो चाहिँ सेकेन्ड राइडकै भनौँ न होइन। अफलाइन सुरुमा एउटा 150को गरेको थिएँ, अनलाइन चाहिँ फर्स्ट राइड हो, तर रुमैबाट एउटा अफलाइन लगेको थिएँ, त्यस कारण चाहिँ यो सेकेन्ड राइडै भन्दा नि भयो, फरक पर्दैन। अर्को राइड लागिसकेको छ मेरो पठाउबाट। अघि इनड्राइभबाट लागेको थियो भने अहिले पठाउबाट हेर्न सक्नुहुन्छ तपाईँहरू। अलिक अगाडि जाउँ, त्यसपछि प्यासेन्जरलाई कल गरौँ। एकदमै सादा बत्ता के पर्दो रहेछ हौ?
पछाडि
हो
यता हुन्छ चापागाउँको बाटो भएर
हो, चढ्नु त यतैबाट जाने हो, यो पछाडि
यता सातो बाटो चापागाउँ बाटो जाने अनि गौतमलाई यहाँ त्यो मकै बाटो बाटो
एकछिन ल, एकछिन ल। अर्को राइड लागिहाल्यो क्या, अर्को टिप आइहाल्यो क्या।
हजुर राम्रो
यहाँ राख्नु अझै उता
रोक्नु।
जानुपर्ने के हो तपाईँ त्यो
ए अँ त्यो टिप आयो मेरो
ठिक छ।
बानेश्वरको टिप लाग्यो।
पुलिस बसेको ठाउँमा प्रचण्ड त्यहाँ बस्छ, म उहाँको गुरु।
ए
5 रुपियाँ छ
5 रुपियाँ छैन दाइ। हजुर लोकेसनमा हुनुहुन्छ? सुमेरो हस्पिटल भनेपछि कति लाग्ने रहेछ?
तल तल
ए ल आइहालेँ है ल।
यहाँबाट छ तपाईँ
ए हुन्छ, यहीँबाट जान्छ?
यहाँबाट तल सोध्दै सुनेर।
ए ल हस् हस्। अर्को राइड लागिहाल्यो, तर यो राइड चाहिँ सहरभित्रको, जाउँ कि नजाउँ हुँदैछु। गएर सहरमा त फेरि बसेको बसेको हो नि त। अहिले बिहान एका बिहान त टिपै लाग्दैन नि त। केही छैन, जानुपर्छ, बल्ल बल्ल पाएको। हजुरले गर्नुभएको भेटे प्यासेन्जर पनि। चढ्नुहोस् न। हुन्छ हुन्छ चढ्नु न, मजाले थाम्छु। यतै।
हस्, thank you.
हुन्छ। 207 रुपियाँको राइडमा 170 रुपियाँ उठेछ भनेको डिस्काउन्ट पाउनुभएको रहेछ मजाले हाम्रो सिस्टरले। बधाई छ उहाँलाई, बधाई छ उहाँलाई। हजुरले गर्नुभएको
होइन भ्लगर। अङ्कल हजुर भ्लगर हो?
हो?
ए यहाँ आइज।
खतरा जान्ने रहेछ ऊ त है।
क्यामेरा नि आइज। आउँछ हो?
अँ आज स्कुल बिदा हो?
के देखाइरहेको छ?
आज स्कुल बिदा हो केटा हो?
आज शनिबार।
शनिबार बिदा हुन्छ?
अँ अँ।
सधैँ बिदा हुन्छ? ठिकै
हजुरको भ्लगको नाम चाहिँ के छ हो? नर्मल।
हो हो।
नर्मल भ्लग। भियालो दिपु।
हजुर लोकेसनमै हुनुहुन्छ?
हँ?
हस् म आउँदैछु है। हुन्छ।
सुन्छु न। नम्बर। साँच्ची? नर्मल भ्लगै हो?
हो हुन्छ, बस्नु न।
Thank you.
हुन्छ। तपाईँले गर्नुभएको?
30 रुपियाँ रहेछ हौ। दह्रो डिस्काउन्ट पाउनु भएछ, दह्रो यति यति डिस्काउन्ट पाउनु भएछ। यति
कति दिनु त?
कति दिनुहुन्छ कुन त?
35?
36 हो, 40 दिनु न। 4 रुपियाँ तपाईँले दिन मिल्दैन होला, 4 रुपियाँ त
5 रुपियाँ दिन नमिल्छ नि त।
5 छैन नि त मसँग।
त्यही 5 रुपियाँ डिस्काउन्ट गर्नु।
तपाईँको डिस्काउन्ट अलरेडी धेरै छ त,
अनि त्यो लिनु भएन, मैले पठाउ कति युज गर्छु।
धेरै डिस्काउन्ट पाउनुपर्छ, अब के गर्नु है, डिस्काउन्टले मार्ने भई पठाउमा चाहिँ साथीहरू।
आयो होला
हजुर हुन्छ, म चाहिँ चुइगम खान्छु है साथीहरू, ल चुइगम निकालेर खान्छु है।
Thank you.
के हो चुइगम पनि निस्किनु मान्दैन मासला यार। चुइगम राख्नु त देख्यो साथी, यहाँ कस्तो छ चुइगम राख्नु त हो, चुइगम राख्नु ठाउँ देखियो नि होइन साथीहरू। चुइगम खानुपर्छ, निन्द्रा लाग्दैछ, निन्द्रा काम नचलेर निन्द्रा लाग्दैछ, निन। यस्तो चुइगम खानुपर्छ, यस्तै। सामान लानुपर्ने भयो साथीहरू, बानेश्वर लानुपर्ने छ, तर के सामान हो, सामान चाहिँ के हो त, सामान चाहिँ के होला त, यो लानुपर्ने हो।
सामान मात्रै हो
तर कसरी
एकचोटि बाँध्नु नि के है।
बान्नु चाहिँ बान्नु न ल,
यो पनि त्यहीँ हाल्नु नि यसमा।
जहिले सामान पर्दा यस्तो अप्ठ्यारो अप्ठ्यारो सामान पर्छ यार, गाह्रो छ हौ। सामान जहिले पर्दाखेरि अप्ठ्यारो अप्ठ्यारो परिदिन्छ कि अलिक। मेरो बाइक चाहिँ तेह्रले होचो छ नि त, यो यसमै झुन्डाउनु न ल, यसरी नै
यो चाहिँ
चुटिँदैन होला नि त है।
सुटिनु त सुटिनु तर हेर्दै गर्नु है सामान चाहिँ।
हेर्दै हेर्दै गर्दै लान्छु नि, आँखा फुट्ने गरी। हस् हुन्छ हस्।
ल हस् है दाइ।
मै रहेछ अभागी खप्पर, अभागी खप्पर त मै हो। घरि पठाउमा ती तिनवटा सामान बोक्नुपर्छ, ए बोक्नु लाउँछ ती तिनवटा पठाउ पार्सल गरेर ती तिनवटा सामान। अहिले इनड्राइभमा दुईवटा। ए भगवान् के भयो भगवान्, हे भगवान्।
कति भयो? कति हो दाइ?
155, 155, 155, 155।
हजुर कति? 10 दिनमा भइहाल्यो।
लोकेसन कताको छ?
फ्रेस फार्म हाउसमा के छ हौ?
कताको रहेछ यो?
कताको कताको हाल्नुभयो हजुरले
हेर्नु त। मैले उता बुढानीलकण्ठ चाबेल भन्दा उता
भन्नु त? महाङ्कालको, महाङ्काल छेउको रहेछ। चाबेल कसम धोबी खोला छेउमा हो।
त्यही होला सायद। म त त्यही चाबेलकै बाटो हुँदै जाने होइन,
चाबेल पुग्नु पर्दैन, चाबेल छेउमै हो, चाबेल छेउछाउै हो।
म त कपनपट्टि।
कपनपट्टि।
ए हस् है।
कपनपट्टि यही हो।
तपाईँको लोकेसन त सक्यो त नि।
ए उयो उयो होला
हजुर लोकेसन चाहिँ यहीँ छ।
हजुर, उयो जस्तो भयो। कति भयो फेरि? 133 है, लिनु 35 है। ल thank you.
हस् welcome. Okay है, हजुर लोकेसनमा हुनुहुन्छ? थाहा भएन, लोकेसनमा आउँछु नि है। हजुर कालीमाटी है। ल यताबाट जाने हो,
थाहा भएन, म कहिल्यै आएको छुइनँ।
ल चढ्नु त। त्यही त लिमिट भएको छ, मैले भनेको नि तपाईँलाई अरू ब्याङ्कबाट मात्रै पस्छ भनेको नि। ई सेवा लिमिट पुरा भएपछि गाह्रो भयो। आज चाहिँ म साथी दह्रो भन्दा नि बेलुका रातिसम्म काम गर्नेवाला छु है त, किनभने मेरो भान्जीको पर्सीको बुकहरू किन्नु छ क्या। पर्सि अस्ति मैले भान्जीको पैसा चलाइदिएको थिएँ, अनि त्यो लोन पुरा गर्नु छ, त्यस कारण चाहिँ आज र भोलि चाहिँ अलिक खट्नुपर्ने छ काम, किनभने अलिक पैसा नपुग्ने भएको छ, नपुग्ने भएको छ र अलिकति गाह्रो भइरहेछ। त्यही भएर साथी आज र भोलि चाहिँ अलिक डह्रो खट्नु छ काम, कुनै पनि हालतमा गर्नुपर्ने छ है। यताबाट जान्छ है जाँदैन?
जान्छ उहाँ कलङ्की पारी गएर त्यो फेर्नुपर्छ।
लङ हुँदैन नि।
छ नि
अनलाइन चाहिँ छ, तर ई सेवामा लिमिट पुगेको छ। तपाईँको ई सेवाबाट चाहिँ पस्दैन नै, अरू कुनै ब्याङ्कहरू चाहिँ।
हो र त्यसो क्यास
ए 57 रुपियाँ रहेछ। हुन्छ। कता हो? रात पऱ्यो आज, रात आज त अलिक ढिलैसम्म काम गर्नुपर्ने छ साथीहरू है। जाउँ है, यहाँ ट्राफिकहरूले कराएको कराएकै भयो क्या, पस्नै नदिने भयो क्या एकैछिन पनि।
कति गाह्रो हो कि रोक्नु है, अलि अगाडि अलि अगाडि अगाडि
यसमा आज त
अलि अगाडि भाइ हजुर हो, ए पर्खिनु है भनेर राख्नुहोस् न है। ल thank you so much है।
हुन्छ, हस्, thank you. हुन्छ हस्। यस्तो डेन्जर डेन्जर होटल छ साथीहरू, के को पैसाले खोल्नु हो यत्रो होटल यार? म छक्क पर्छु त, म त छक्क पर्छु त, कस्तो अचम्म यार।
खाली हो र?
खाली होइन यहाँ बुक भएको हो, मान्छे पर्खेको पर्खेको छु म।
कहाँको लागि? तिनकुनेलाई?
होइन उसको एकान्त कुना के भयो यार?
पर्खेको पर्खेको मान्छे यार, त्यतिको अर्को झनै उठाइ लग्यो यार। को लानुपर्ने
जाने हो त्यहाँ
हो? त्यही त बुक गर्नुभएको, चढ्नु न। तपाईँलाई म लिन आएको अघिदेखि बसेको बसेको छु।
हो।
हो चढ्नु न, ल चढ्नुहोस् त।
ए ल
अरू सामान छ?
बुढो त पुरै ट्वाक लाग्यो क्या हो। थेत्तेरी गाह्रो भयो यार। ओहो दाइ चढ्नु न हौ, के गर्नु? बुढो त फ्ल्याट भएको जस्तो छ, मातेको जस्तो छ त यार। दाइ भयो? एत्तेरिका गाह्रो भयो। ल यताबाट जाउँ दाइ है, यो धुम्बर
यताबाट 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 यताबाट।
हो। दाइ मजाले समात्नु है, अलिक गाह्रो होला फेरि जानलाई। आरामले जाउँ न, जसरी नि पुग्नु त छ होइन,
तिमी आरामसँग जाऊ होइन, नआत्तिकन जाऊ के।
जसरी पनि पुग्नु। हजुर जसरी भए पनि पुग्नु त छ
हाँक मुजी ए के हाँसेको
होइन नि दाइ, लड्नु भयो भने त गाह्रो हुन्छ नि। ए
ए राता मकै
तपाईँ बाई चान्स झर्नु भयो भने त नि सानो रिक्स छ त, यहाँ गाह्रो हुन्छ त।
हो र।
गाह्रो हुन्न दाइ भन्नु त?
ए नगराउन के हुँदैन, किन हुँदैन।
होइन आज दह्रो इन्जोय गर्नुभयो क्या हो? आज दह्रो इन्जोय गर्नुभयो क्या हो? तेरिका को केटी है तेरिका। अब जे होस् 10 मिनट मजाले बस्नु है, मजाले 10 मिनटले पुगिहाल्छ, गाह्रो हुन्छ क्या।
ए चाँटा मुजी मरन्छ मुजी अनि जाँदा राईहरू तिम्रो राई हो अनि घन्टा मुजी राई डराएको
अँ तपाईँ झऱ्यो भने चाहिँ के गर्नु भन्नु न?
मापाका मुजी त्यो घर धरान मुजी मेरो धरान हो त्यो मुजी।
कसको? मेरो लेटाङ हो।
तिम्रो त राईहरू यसरी मुजी बाउन्स डराउन हाँक मुजी हाँक त हाँक मुजी के हाँको यो मुजी हाँक हेर त राता मकै मुजीहरू
होइन दाइ अलिक यस्तो हो क्या, अलिक कस्तो हुन्छ भने
नगराउ तिमी त्यो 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 बाउन्ड जस्तो कुरा नगर मुजी, बाउन्ड जस्तो कुरा नगर, यता र उता कुरा नगर होइन मुजी नगर मुजी।
होइन गाह्रो हुन्छ क्या दाइ। लडिन्छ अलिक पर, अलिक पर देखाउनु न पछि।
लाडा त के के हुन्छ र मुजी एक घन्टा मुजी यहाँ आएर होइन।
अँ तपाईँ हो?
बुद्धएयर सुपरभाइजर होइन मुजी, जति पनि इन्जिनियर छ नि बुद्धएयरको इन्जिनियर त्यो चाहिँ मेरो इन्जिनियर हो,
अँ हो, तपाईँ सुपरभाइजर हो?
सुपरभाइजर हो होइन। संसारमा होइन
अँ
जहाज एभिएसन सम्बन्धी होइन लाइन मेन्टेनेन्सको सुपरभाइजर म नि महिनामा कति खान्छु थाहा छ
अँ 4-5 लाख होला, 5-6 लाख,
बेबी? बेबी म महिनामा 9 लाख खान्छु कि होइन।
9 लाख है
तर त्यसमा केही मतलब छैन क्या राजा, तिमीले इन्जोय गर्नु पऱ्यो क्या राजा बेबी, बुझ्यौ?
महिनामा 9 लाख रुपियाँ खाने। ए
राइट
रोक्नु दाइ।
मेरो भाइ
हजुर दाइ
ल।
एकछिन तपाईँको आइडेन्टिटी कार्ड हेरौँ न, एकचोटि हेरौँ न।
यो चाहिँ सिभिल एभिएसनको
बुद्ध एयरको है
अस्ति म त्यो होइन
मान्छे त तपाईँ त जमाना खतरा ह्यान्डसम हुनुहुँदो रहेछ नि त। आम्मामा गोरो नभएर
त्यो माछ के अरे सबिन राई होइन, सबिन राईले त्यो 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 माछ त्यो त्यसले त्यो स्वरले त्यो गाउँथ्यो नि त्यो त्यो म जान्छु बाबु एकछिन कुरा नि त, तिम्रो घर कहाँ हो?
हो। यहाँ त हिँडेर जानुहुने तपाईँ? मोरङ हो।
नाङ्याट
हजुर, लेटाङ हो।
लेटाङ।
हो,
मेरो आमाको मामाले लेटाङ। ओहो बाउ, म तिम्रो
बुढो फ्लाट मातेको रहेछ यार, पैसा दिन्छ दिँदैन तनाव भयो त। पैसा दिन्छ कि दिँदैन यार, म त छक्क परेँ त, के साह्रो मातेको आम्मा, डेन्जर मातेर गाली मात्रै गर्छ त यार केटा हो, लास्टै गाली मात्रै दिँदैछ मलाई त, म त छक्क परेँ त। अब टाइम पनि हुन लाग्यो, छुट्टी गर्ने टाइम लगभग लगभग धेरै छैन, अब छुट्टी हान्नुपर्छ, निकै टाढा आयो यार।
तिम्रो घर कहाँ हो?
मोरङ दाइ पुऱ्याइदिनु दाइ उतासम्म, लु चढ्नु त। होइन अब त पुग्नु लाग्यो, नजिकै त, नजिकै त हो।
बाबु
हजुर यहीँ हो, यो घर तपाईँको हो?
मेरो घर त तलै थियो, यहाँबाट यसो राइट थियो होइन, तर तिमी आत्तियौ होइन।
ए त्यही त, होइन लोकेसन ठ्याक्कै माथि सक्यो कि दाइ, त्यही भएर नि नरिसाउनु न।
हेट मुला राईको छोरा भए, राईको छोरा भएर त्यो आत्तिएको तिमी नि आत्तिएको देखेर म छक्क लाग्यो।
तपाईँ पनि पूर्वेली, म पनि पूर्वेली, के गर्नु बच्चाहरू छ, काम गरी खानु पऱ्यो, भोक लाग्दैछ गएर भात खानु पऱ्यो। अब
मुजी राईको छोरा मुजी बाहुनको जस्तो कुरा गर्छ आटामा। कति भयो पैसा?
300 रुपियाँ दिनु न
डराएको आमा मुजी मान्छे हौ।
दाइ, छोराछोरी सानो छ, खाना खुवाउनु पऱ्यो गएर।
मामपाका मुजी ज्याठा यस्तो पनि राई हुन्छ। कति भयो?
300 रुपियाँ दिनु न है, अब कति दिनु, 300 रुपियाँ चाहिँ हो तपाईँको बिल। हुन्छ दाइ, दाइ लिनु त,
के डराएको तिमी?
ए लिनु पनि। कति बज्यो त? 10 बजेर 2 मिनट। आज एकदमै ढिलो भएको छ, कहिले यतिखेरसम्म काम गरेको छैन यार, आजै काम गरेको 11 बज्नुवाला छ आजको दिन। किन चाहिँ आज ढिलो छुट्टी गरेँ भन्ने कुरा तपाईँहरूलाई सुनाइहालेको छु, फुल भ्लग हेर्नेले थाहा पाइसक्नु भएको छ। अब चाहिँ रुम जानै पर्छ साथीहरू होइन। भोलि पनि सायद यही समयसम्म चाहिँ म काम, यही समयसम्म चाहिँ काम गर्न सक्छु, किनकि अरू बेला भन्दा यसपालि दुई तिन दिन चाहिँ म खट्नै पर्ने छ क्या। ठ्याक्कै रुम छेउको टिप लगाएको है साथीहरू, कस्तो सजिलो भयो मलाई यार, एकदम सस्तोमा उठाइदिएको है त, लास्टै सस्तोमा उठाएको है साथीहरू। फोन गरौँ होइन अनि जाउँ लिनलाई। लास्ट राइड है साथीहरू, लास्ट राइड एकदम सस्तोमा उठाइदिएको है त, लास्टै सस्तोमा उठाइदिएको मैले, हाई रेट गरेन किनभने भाउ खोज्नु हुँदैन। अब अन्तिममा चाहिँ रुम छेउछाउको पायो भने त बोकिहाल्नुपर्छ, उठाइहाल्नुपर्छ साथीहरू होइन। त्यसकारण चाहिँ लास्ट राइड भनेर मैले उठाइदिएको हो। र मान्छे भेट्छु कि भेट्दिनँ कुरो त्यो छ। तपाईँ हो चुनीखेल? 40 दिनु न। ल हस्, thank you. हुन्छ हुन्छ हस्। लास्ट राइड भयो, अब सक्यो, फाइनल राइड सक्यो, यति नै हो लास्ट राइड।
उज्यालो छ क्या, यहाँ गर्नुपर्छ है पैसा। भात मैले 100 खाएँ यहीँबाट है त। 1000 15 2 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 के छ 45 46 47 48 49 50 4950 1 2 3 4 5 50 70 90 100 51 1 2 3 5135 कमाएछ।
45, 46, 47। 5135।
के छ चिनेकै मान्छे पो रहेछ त यार।
के हो नचिने मान्छे अब चिने भएर त हेर्नु आइरहेको छु।
आम्मामामा जम्मा 5135 कमाएछ है।
आज तेल खर्च कति 2000
अब काट्नुपर्छ। 5135 जम्मा कमाएछ है साथीहरू। 5135 भनेपछि खर्च पनि छुट्याउनुपर्छ यहाँ। पहिला हामीले इनड्राइभ सर्भिस चार्ज हेरौँ नि त। इनड्राइभ सर्भिस चार्ज भनेको 60 रुपियाँ मात्रै गएको छ है, किनभने मेरो यो बोनस थियो नि त, त्यो बोनस भएको कारणले चाहिँ मैले 60 रुपियाँ मात्रै खर्च गरेँ। अब अझै पनि 26 राइड गरेँ भने भोलि बोनस आउँदैछ अर्को है। 60 रुपियाँ इनड्राइभ सर्भिस चार्ज, पठाउमा सर्भिस चार्ज छैन, त्यो पनि हेरौँ एकचोटि। पठाउमा भनेको सर्भिस चार्ज छैन, ल 1 रुपियाँ छैन है, पाउने पैसा छ। 60 रुपियाँ इनड्राइभमा। अब हिसाब गरौँ, 5135 कमाएको भने चाहिँ कहाँ छ 5135 माइनस पेट्रोल 800, ल 800 पेट्रोल माइनस खाना 100, ल माइनस सर्भिस चार्ज 60 रुपियाँ है। ल जम्मा
4175।
4175 चाहिँ टोटल इन्कम है आजको साथीहरू।
आज कमाइ त्यति। अनि पठाउनु यत्रो कमाइ हुँदो रहेछ है,
टोटल इन्कम त्यति भएछ साथीहरू। अनि यता मेरो चिनेकै साथी रहेछ, आम्मामा के छ हौ?
पठाउनु यत्रो कमाइ हुन्छ है।
हे तपाईँहरूको जस्तो कहाँ हुन्छ, तपाईँहरूको पो हप्तामा 4-5 लाख हुन्छ।
हावा कुरा नगर्नु नि तपाईँ यार,
कहिले आउनुभयो? आज आउनुभएको तलबाट हो?
बिहानै आएको नि
ल अब छुटौँ हामी। ल म टाइम पनि गइसक्यो, बिहानदेखि खाना खाएको छैन क्या मैले।
जाने। ल ल ठिक छ, ल ल ओके।
ल गुड नाइट। ल ल ल साथीहरू, आजको कमाइ जम्मा देखिहाल्नुभयो। आज अलिक ढिलोसम्म काम गरेँ। किन ढिलोसम्म काम गरेँ त, के कारणले? त्यो सम्पूर्ण अब त्यो सम्पूर्ण कुरा मैले भ्लगमा बताइसकेको छु। धेरै लम्ब्याएर कुरा गर्न पनि सक्दिनँ, म चाहन्न। सो त्यसकारण चाहिँ अलिअलि छोटकरीमा भनिहालेँ। अब भने म रुम पुग्न लागेँ है त साथीहरू। आज चाहिँ म झन्डै 11 बजीसम्म काम गरेँ, 10 बजेर 40 मिनटसम्म काम हानेँ, 10:40सम्म। अनि 6 बजेर 20-21 मिनटमा समथिङ म निस्किएको थिएँ। कति घन्टा काम गरेँ त त्यो आफैले तपाईँहरूले हिसाब गर्न सक्नुहुन्छ। जम्मा जम्मी टोटल इन्कम भनेको लगभग 4200 भयो, ए काटेर चाहिँ 4200 भयो है त। टोटल इन्कम भनेको 5135 रुपियाँ भएछ है त। सो एभ्री वान, अब चाहिँ छुट्ने छौँ हामी। Bye every one,